सरकारले त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता ल्याउने तयारी थालेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सार्वजनिक नगरेको त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदनको आधारमा वर्तमान अन्तरिम सरकारले उक्त जग्गा फिर्ता ल्याउने तयारी गरेको हो। मंगलबार प्रधानमन्त्री सुशीला कार्कीले त्रिवीको जग्गा फिर्ता ल्याउने प्रक्रियामा भएको प्रगतिबारे जानकारी माग गरेकी थिइन्। उनले मंगलबार दिउँसो अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, शिक्षामन्त्री महावीर पुन, सञ्चारमन्त्री जगदीश खरेल समेतको उपस्थितिमा त्रिवीका उपकुलपति दीपक अर्याल, रेक्टर खड्क केसी, रजिस्ट्रार केदार प्रसाद रिजाल लगायतसँग जग्गा फिर्ता ल्याउने सवालमा छलफल गरेकी थिइन्। प्रतिवेदन कार्यान्वयनमा हालसम्म भएको प्रगतिबारे जानकारी माग गरेकी प्रधानमन्त्री कार्कीले आगामी प्रक्रियाका विषयमा चासो समेत राखिन्। उनले प्रतिवेदन सार्वजनिक भएपछि के कति फिर्ता आयो, फिर्ता हुने प्रक्रिया कसरी अघि बढेको छ र दोषीमाथि कारबाहीको प्रक्रिया के के भयो भनेर जिज्ञासा राखेकी थिइन्। सोही छलफलमा प्रधानमन्त्री कार्कीले असम्बन्धित संघ संस्था र व्यक्तिले त्रिवीको जग्गा ओगट्ने, मिच्ने र बेचबिखन गर्ने प्रवृत्ति तत्काल रोक्न निर्देशन दिएकी थिइन्। उनले दोषीलाई कानुनी कटघरामा उभ्याउन निर्देशन समेत दिएकी थिइन्। जग्गा फिर्ता ल्याउने विषयमा प्रधानमन्त्रीले नै चासो देखाएपछि शिक्षा मन्त्रालय पनि सक्रिय भएर लागेको छ। मन्त्रालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको छ। शिक्षा मन्त्रालयको उच्च शिक्षा महाशाखाका उपसचिव परशुराम तिवारीले त्रिवीको जग्गा हिनामिनामा संलग्न व्यक्ति तथा संघ संस्थालाई आवश्यक कानुनी कारबाही गर्न मन्त्रालयले पत्राचार गरिसकेको जानकारी दिए।
अब मन्त्रालयले त रिपोर्ट बनायो, मन्त्रालयले अब मान्छे पक्रिन सक्दैन होइन, सम्बन्धित निकाय पठाइदिनु त हो नि। होइन, त्यो पठाएको हामीलाई थाहा छ, हामीले नै चिठी बनाएको हो, त्योभन्दा बढी डेभलपमेन्ट मलाई थाहा छैन। ल, त्यो चिठी चाहिँ नि पठाएको छ दुई ठाउँमा, त्यो बाहेक त अब त्यहाँ पठाएपछि त उसले गर्ने त हो नि, अब हामीले गर्ने कुरो भएन। होइन, यहाँ त यसले रिपोर्ट गरेर सत्य तथ्य ल्याइदियो मन्त्रालयले, त्यहाँभन्दा बढी त अब कार्यान्वयन गर्ने त कार्यान्वयन निकायले गर्ने होला नि त। त्यहाँ त सम्बन्धित ती दुईटा ठाउँमा पठाएपछि त अब उसले हेर्ने होला, हेर्दै होला, अनुसन्धान गर्दै होला होइन।
17 जेठ 2081 मा बसेको मन्त्री परिषद बैठकले त्रिभुवन विश्वविद्यालयको नाममा काठमाडौँ उपत्यकाभित्र रहेका जग्गा तथा सम्पत्ति खोजबिन गर्न समिति गठन गर्ने निर्णय गरेको थियो। सोही वर्ष 27 जेठबाट काम सुरु गरेको महेन्द्र कुमार थापा संयोजक रहेको समितिले करिब 5.5 महिना लगाएर प्रतिवेदन तयार गरेको हो। 14 मङ्सिर 2081 मा समितिले तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराई र 2 पुसमा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष प्रतिवेदन पेश गरेको थियो। ओलीले समितिको सुझाव अनुसार काम अघि बढाउने र त्रिवीको सम्पत्ति जोगाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर उनले प्रतिवेदन कार्यान्वयनमा लैजानु त परको कुरा, सार्वजनिक समेत गरेनन्। विश्वविद्यालय सञ्चालन जिम्मेवारीमा रहेका नेतृत्वकर्ता, पदाधिकारी, शिक्षक, कर्मचारीको लापरवाही र मनोमानीका कारण त्रिवीको जग्गा अतिक्रमित भएको प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार त्रिवीको नाममा रहेको करिब 1000 रोपनी जग्गामा 18वटा विभिन्न संघ संस्था तथा व्यक्तिले कब्जा जमाएका छन्। यसरी विश्वविद्यालयको जग्गा कब्जा गर्नेमा विद्यालयदेखि विभिन्न धार्मिक संघ संस्था समेत रहेका छन्। ओली सरकारले लुकाएको उक्त प्रतिवेदनलाई वर्तमान शिक्षा मन्त्री पुनले सार्वजनिक गरेर कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री कार्कीले समेत यसमा चासो देखाएका कारण त्रिवीको अतिक्रमित जग्गा फिर्ता आउने आशा गरिएको छ। तर जग्गा फिर्ता ल्याउने सवालमा वर्तमान सरकार र मन्त्री कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ।